हेलो, नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज म केही विशेष ज्ञानमूलक सामग्रीहरू लिएर उपस्थित भएको छु। नेपालमा अहिले तपाईहरूको जिल्लाहरूको बढोत्तरी भएको छ। पहिला नेपालमा 75वटा जिल्ला थिए भने अहिले कतिवटा जिल्लाहरू छन् होला। तपाईहरूलाई यो कतिपयलाई थाहा हुन पनि सक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ। त्यही भएर यो जानकारी म तपाईहरूलाई दिन चाहन्छु। नेपालमा अहिले 77वटा जिल्ला छन्। दुईटा जिल्ला थप गरिएको थियो, पहिला 75वटा जिल्ला मात्रै थिए। नेपालमा अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। एउटा पार्टीको दुईटा अध्यक्ष नेकपाभित्र छन्। अनि नेकपाका दुईटा अध्यक्षहरूमध्ये एउटा पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। तपाईहरूले थाहा पाइराख्नुपर्ने कुराहरू। अनि कतिपयजनाले यो पनि सोध्नुहुन्छ, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ कि छैन भनेर सोध्नुहुन्छ। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। अनि नेपालका घुम्नै पर्ने जिल्लाहरू धेरै छन्। विश्वकै एसियाकै सेकेन्ड एउटा पिल्लरको पुल कैलालीको चिसापानीमा अवस्थित छ, जो सुदूरपश्चिमकै प्रवेशद्वार मानिन्छ। अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्छ। अनि नेपालमा पहिलोचोटि भनौँ या दुईचोटि भइसक्नुभयो राष्ट्रपति विद्यादेवी भण्डारी। अनि नेपालको अहिलेको सभामुख कृष्णबहादुर महरा। प्रदेश नम्बर नेपालमा नयाँ सङ्घीय व्यवस्था लागू भएसँगै प्रान्तीय व्यवस्था अन्तर्गत नेपालमा 7वटा प्रदेश छन्, जसमा 1 नम्बर प्रदेशको सदरमुकाम विराटनगर, 2 नम्बर प्रदेशको सरी 1 नम्बर प्रदेशको राजधानी विराटनगर, 2 नम्बर प्रदेशको राजधानी अस्थायी राजधानी हुन यो चाहिँ जनकपुर, त्यसैगरी 3 नम्बरको अस्थायी राजधानी हेटौँडा, 4 नम्बर नभनौँ गण्डकी प्रदेश, 5 नम्बर प्रदेशको राजधानी दाङ, 6 नम्बर प्रदेशको राजधानी कर्णाली प्रदेश भएको छ, कर्णाली प्रदेशको राजधानी सुर्खेत, 7 नम्बरलाई सुदूरपश्चिम नामाङ्कन गरिएको छ, 7 नम्बर प्रदेशको राजधानी अहिले अस्थायी राजधानी धनगढी र प्रस्तावित राजधानी गोदावरी रहेको छ।
तपाईहरूले यसबाट केही ज्ञान लिनुभयो भन्ने आशा छु र यस्तै यस्तै अन्य भिडियोहरू लिएर म बेला बेलामा तपाईहरूलाई आउने नै छु तपाईहरूको माझमा। कृपया यो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।